आज हामी यस भिडियोमा नेपाली भाषा शिक्षण अन्तर्गत बीएड तेस्रो वर्ष अन्तर्गत रहेर एकाइ 11 को व्याकरण शिक्षण हेर्नेछौँ, जुनको चाहिँ मैले सर्ट सर्ट नोट बनाइदिएको छु, सो हेर्नुहोला। माध्यमिक तहमा व्याकरण शिक्षणको आवश्यकता। व्याकरण भनेको के हो? कुनै पनि भाषामा अन्तर्निहित व्यवस्थालाई व्याकरण भनिन्छ। भाषिक संरचनाभित्र रहेका वर्ण, रूप, शब्द, पद, पदवाली, उपवाक्य, वाक्य आदि भाषिक एकाइका विशेषताहरूको व्यवस्थित अध्ययन व्याकरण अन्तर्गत गरिन्छ। परम्परागत दृष्टिकोण अनुसार व्याकरण भाषिक नियमहरूको सङ्ग्रह मानिन्छ। भाषाका शुद्ध मानक स्तरीय रूपबारे व्याकरणले प्रस्ट्याउने प्रयास गर्दछ। व्याकरणको ज्ञान बिना भाषाको नाहादिन शुद्ध प्रयोग असम्भव हुन्छ भन्ने मान्यता पनि परम्परागत व्याकरणको रहेको छ। नाइउस व्याकरण भाषाका आन्तरिक पक्ष भएकाले व्याकरण भाषाको साध्य वस्तु हो, साधन होइन। भाषा वैज्ञानिकहरू व्याकरणलाई भाषाको केन्द्रीय पक्ष मान्दछन्। व्याकरण एक बौद्धिक विषयवस्तु भएकाले यसको औपचारिक शिक्षण हुनुपर्दछ भन्ने मान्यता परम्परागत मान्यता हो। व्याकरण सिकेपछि भाषा स्वतः सिकिन्छ भन्ने परम्परागत मान्यता विकसित भएको देखिन्छ। 1. माध्यमिक तहमा व्याकरण शिक्षणको आवश्यकता। मुख्य बुँदाहरू। व्याकरण भनेको भाषाको अन्तर्निहित व्यवस्था हो। भाषा स्वयं व्याकरणबद्ध हुन्छ। व्याकरण भाषाको साध्य वस्तु हो, साधन होइन। व्याकरण सिकाइको उद्देश्य भनेको भाषाको शुद्धता, स्तरीयता र अनुशासन कायम गर्नु हो। माध्यमिक तहमा विद्यार्थीहरूलाई भाषाका शुद्ध प्रयोग गर्न, नियम बुझ्न र भाषिक सचेतता विकास गर्न व्याकरण सिकाइ आवश्यक हुन्छ। मातृभाषी र दोस्रो भाषी दुवै समूहका विद्यार्थीमा देखा पर्ने त्रुटिहरू न्यूनीकरण गर्ने व्याकरण उपयोग गरिन्छ। माध्यमिक तहमा व्याकरण शिक्षणको आवश्यकता संक्षेपमा। भाषाको शुद्ध प्रयोगप्रति अभिप्रेरित गर्नु, भाषाको प्रयोगको उपयुक्तता सिकाउनु, नेपाली भाषाका व्याकरणिक विशेषताहरू बुझाउने, भाषिक नियमहरू पहिचान र विश्लेषण गर्न सक्षम बनाउने। 5. भाषिक त्रुटिहरू हटाई अनुशासन कायम गर्नु। 6. सभ्य र श्रेष्ठ भाषाको प्रयोग गर्न प्रेरित गर्नु। 7. मातृभाषाको प्रभाव न्यूनीकरण गरी एकरूपता ल्याउनु। 8. व्याकरणिक संरचना, लिङ्ग, वचन, काल, वाच्य आदि बुझ्न सक्षम तुल्याउनु। 2. नेपाली व्याकरण शिक्षणका समस्या र समाधानका उपाय। क. समस्या। 1. पुरानो मानकप्रतिको झुकाव। अझै पनि पुराना व्याकरण जस्तै हेमराज पण्डितको चलित नेपाली व्याकरणलाई मात्र मानक मान्यता। प्रविधि। समसामयिक भाषिक रूप जस्तै जाँदैछुको सट्टा जाँदोछु जस्तो रूप प्रयोग नआउनु। अनुकृत ढाँचाको प्रयोग। नेपाली व्याकरण लेख्दा संस्कृत र अङ्ग्रेजी व्याकरणको अनुकरण गर्ने, जसले नेपालको मौलिक व्याकरणिक संरचना हराउँछ। शैक्षिक व्याकरणको अभाव। कक्षा स्तर र विद्यार्थीको भाषिक पृष्ठभूमि अनुसार व्याकरण नपठाइने। पाठ्यपुस्तकमा व्याकरणका विषयहरू असङ्गठित र असन्तुलित। सही दृष्टिकोण र सुझाव बुझको कमी। शिक्षकहरूमा व्याकरण शिक्षकप्रतिको दृष्टिकोणको कमजोर। केवल नियम र रटाउने परम्पराको पद्धति, व्यवहारिक र प्रयोगात्मक पक्षमा कमी। समाधानका उपायहरू। 1. पुरानो मानकभन्दा समसामयिक नेपाली प्रयोगमा जोड दिनु। 2. मौखिक नेपाली व्याकरणिक ढाँचाका आधारमा शिक्षण गर्नुपर्दछ। 3. शिक्षकको तालिम, गोष्ठी, सेमिनार आदि मार्फत दक्षता अभिवृद्धि। 4. व्याकरणलाई भाषाको प्रयोगसँग जोड्ने कार्यमूलक पद्धति अपनाउनु। व्याकरणका नियम अभ्यास र प्रयोगद्वारा बुझाउनु पर्ने। व्याकरणलाई आगमनात्मक विधिबाट सिकाउने उदाहरण नियम। व्याकरण शिक्षणका प्रमुख विधिहरू। निगमन विधि परिचय। निगमन विधि व्याकरण शिक्षणको परम्परागत र पुरानो विधि हो। समय, नियम र सिद्धान्त पहिले सिकाइन्छ र त्यसपछि उदाहरणहरू दिइन्छन्। यस विधिमा विद्यार्थीले परिभाषा, सूत्र, नियम कण्ठ गर्नुपर्ने हुन्छ। शिक्षक बढी सक्रिय हुन्छन् र विद्यार्थीहरू निष्क्रिय श्रोता रहन्छन्। उपयोगिता। थोरै समयमा थोरै विषय पढाउन उपयोगी। थोरै समयमा धेरै विषय पढाउन उपयोगी। शिक्षक तालिम अप्राप्त भए पनि प्रयोग गर्न सक्ने विधि। माथिल्ला तहका सेकेन्डरी वा हायर कक्षाहरूमा उपयोगी। सैद्धान्तिक ज्ञान दिन प्रभावकारी तर व्यावहारिक प्रयोगमा कमजोर। आगमन विधि परिचय। आगमन विधि निगमनको विपरीत वैज्ञानिक र आधुनिक विधि हो। यसमा विद्यार्थीहरूलाई पहिले उदाहरण देखाइन्छ, त्यसपछि तिनीबाट नियम, सिद्धान्त वा निष्कर्ष निकालिन्छ। विद्यार्थीहरूलाई सक्रिय रहन्छन् र शिक्षक सहजकर्ताका भूमिकामा रहन्छ। उपयुक्तता। बाल मनोविज्ञानमा आधारित गरेर सिक्ने विधि। प्राथमिकतादेखि माध्यमिक तहका कक्षाहरूमा उपयोग। दिगो र चिरस्तरीय सिकाइका लागि प्रभावकारी। विद्यार्थीको रुचि, आवश्यकता र सक्रियता बढाउने, तर शिक्षक र दक्ष र तालिम प्राप्त हुन जरुरी। प्रत्यक्ष विधि परिचय। प्रत्यक्ष विधिलाई भाषा संसर्ग विधि पनि भनिन्छन्। यसमा व्याकरणलाई छुट्टै विषयका रूपमा होइन, भाषाका प्रयोगमै समावेश गरी सिकाइन्छ। विद्यार्थीहरू भाषिक वातावरणमा राखिन्छन् ताकि उनीहरूले प्रयोगबाट व्याकरण सिकुन्। उपयोगिता: भाषाको शुद्ध प्रयोग सिकाउन उपयोगी। दोस्रो भाषा जस्तै नेपाली, अङ्ग्रेजी सिकाइका लागि प्रभावकारी। बालबालिकामा भाषिक सचेतता र उत्पादन क्षमताको विकास। प्रारम्भिक तहमा उपयोगी तर माथिल्ला तहमा कठिन। प्रशस्त शैक्षिक सामग्री र दक्ष शिक्षक आवश्यकता। भाषा पाठ्यपुस्तक विधि भाषा र व्याकरणलाई एकसाथै सिकाउने विधि हो। यसमा भाषाका पाठ्यपुस्तकभित्रै व्याकरणका अंश र अभ्यासहरू समावेश गरिन्छ। विद्यार्थीले पाठ पढ्दै व्याकरण पनि सिकिन्छ। उपयोगिता: भाषा र व्याकरण सँगसँगै सिकाइने, छुट्टै व्याकरण पुस्तक आवश्यक नपर्ने। विद्यार्थी र शिक्षक दुवै सक्रिय हुने। पाठमा आधारित अभ्यासले व्याकरण धारणा विकास गर्न सहयोग पुर्याउने। माध्यमिक तहमा विशेष गरी उपयुक्तता। निष्कर्ष: माध्यमिक तहमा व्याकरण शिक्षणको उद्देश्य भाषिक शुद्धता, अनुशासन र प्रयोगगत दक्षता विकास हो। व्याकरणलाई केवल सिद्धान्त होइन, भाषिक अभ्याससँग जोडेर सिकाउँदा मात्र विद्यार्थीले शिष्ट, सही र प्रभावकारी भाषा प्रयोग गर्न सक्दछन्। कार्यमूलक व्याकरण नोट्स परिचय। कार्यमूलक व्याकरण परम्परागत व्याकरणभन्दा भिन्न मान्यतामा आधारित छ। यसले व्याकरणलाई व्यवहारमा प्रयोग हुने भाषासँग जोड्छ। व्याकरण केवल नियम र परिभाषा सम्झनु होइन, भाषाको प्रयोग कसरी हुन्छ भन्ने अध्ययन हो। यो व्याकरण भाषा प्रयोग, युज, बोध, अन्डरस्ट्यान्डिङ र अभ्यास प्र्याक्टिस यी तीन पक्षसँग सम्बन्धित छ। विद्यार्थीहरूलाई उदाहरण र अभ्यास मार्फत व्याकरणिक नियम बुझाउने मुख्य उद्देश्य राखिन्छ। कार्यमूलक व्याकरणको मान्यता। व्याकरणको उद्देश्य भाषाको प्रयोग गर्न सिकाउनु हो। शिक्षक सहायक वा उत्प्रेरक हुन्छन्। विद्यार्थी सक्रिय खोजकर्ता र सृजनशील बन्नुपर्छ। व्याकरण शिक्षण आगमनात्मक र भाषा पाठ्यपुस्तक विधिबाट गर्नुपर्दछ। व्याकरणलाई रचनात्मक र रुचिपूर्ण रूपमा सिकाइनुपर्छ। कार्यमूलक व्याकरणको प्रमुख उद्देश्यहरू: विद्यार्थीलाई भाषाको प्रयोगप्रति अभिप्रेरित गर्नु, भाषाका शुद्ध, सन्दर्भयुक्त र उपयुक्त प्रयोग गर्न सिकाउनु, व्याकरण शिक्षणलाई रोचक र व्यावहारिक बनाउनु, विद्यार्थीहरूलाई भाषिक सिप विकास गर्नु, विद्यार्थीहरूमा सृजनात्मक र उत्पादनात्मक क्षमता विकास गर्नु। कार्यमूलक व्याकरणको विशेषताहरू: भाषाको प्रयोग कसरी गर्ने भन्ने विषयमा केन्द्रित, सैद्धान्तिकभन्दा व्यावहारिक पक्षमा जोड, आधुनिक र वैज्ञानिक मान्यतामा आधारित, सम्प्रेषणात्मक र प्रकार्यमूलक भाषा विज्ञानसँग नजिक, विद्यार्थी सक्रिय सहभागितामा आधारित, गरेर सिक्ने सिद्धान्तमा आधारित, समाजमा भाषाको प्रयोग कार्य सम्पादनका लागि हुन्छ भन्ने मान्यता, सरल, रुचिपूर्ण र सन्दर्भपूर्ण सिकाइ वातावरणमा जोड, प्रशस्त उदाहरण र अभ्यासद्वारा नियम खोज्ने विधि, शब्ददेखि वाक्य र अनुच्छेदसम्मका भाषिक एकाइहरूमा आधारित, सन्दर्भपूर्ण प्रयोग र अर्थबोधमा जोड, उत्पादनात्मक र सृजनात्मक शिक्षण सिकाइ, दक्ष र तालिम प्राप्त शिक्षकको भूमिकाको आवश्यकता। कार्यमूलक व्याकरण शिक्षण पद्धतिहरू। आगमनात्मक विधि, विद्यार्थीहरूले उदाहरणबाट नियम आफै खोज्ने भाषा पाठ्यपुस्तक विधि, पाठभित्रका भाषिक उदाहरणबाट व्याकरण सिकाउने, सम्प्रेषणात्मक र प्रकार्यमूलक विधि, संवाद, गतिविधि, भूमिका निर्वाहद्वारा सिकाइ। लर्निङ बाई डुइङ, व्याकरण अभ्यास, छलफल, खेल र भूमिका निर्वाहबाट सिकाइ। कार्यमूलक व्याकरण शिक्षणका प्रमुख कार्यकलापहरू: पाठभित्रका उदाहरणबाट नियम खोज्ने, विद्यार्थीहरूलाई वाक्य निर्माण, रूपान्तरण र प्रयोगमा संलग्न गराउने, प्रश्नोत्तर, छलफल, अन्तर्क्रिया, भूमिका निर्वाह, परियोजना कार्य जस्ता अभ्यास प्रयोग गर्ने, चार्ट, चित्र, गृहकार्य र समूह कार्यबाट व्याकरण सिकाउने, विद्यार्थीको अनुभव र परिवेशसँग सम्बन्धित उदाहरण प्रयोग गर्ने। निष्कर्ष: कार्यमूलक व्याकरणले व्याकरणलाई केवल नियम होइन, भाषा प्रयोगको अभ्यासको रूपमा हेर्छ। यसले विद्यार्थीलाई सक्रिय, सृजनात्मक र व्यावहारिक भाषिक प्रयोगकर्ता बनाउँछ। त्यसैले आधुनिक शिक्षण प्रणालीमा कार्यमूलक व्याकरण सबैभन्दा प्रभावकारी दृष्टिकोण मानिन्छ। धन्यवाद।